बहुदलीय व्यवस्था लागू भएपछि विभिन्न दलहरू भयो। हामीले पञ्चायतकाल पनि हामीले भोग्यो, राणा शासन पनि भोग्यो, अहिले बहुदलीय व्यवस्था पनि भोगिरहेको छ। आपसहरू कोही पूर्व, कोही पश्चिम, कोही उत्तर दक्षिण कहाँ छरिरहेछ। कारण अहिले मैले भन्छु कि लुम्लेबाट अस्ति पोखरामा आउँदामा 250मा पर ल्यायो आयो, अनि यहाँ जीवले के गर्यो 500 400 भन्छ। रात अब यो के छ भने सरकारको मोर ओभर दर, सरकारको मोर ओभर दर। अनाजले चाहिँ हामी पालेर हिँड्यो, पैसाले काम गरेर हिँड्यो। कारण यो छ, दुनियाँले पैसा चाहियो र यो कुराहरू चाहिँ गर्नु परेमा खाने पानीको बारेमा मैले सातु बोकेर जिल्लामा गएर चाहिँ सातु बोकेर चाहिँ यो योजना चाहिँ गरेको एक धारा सबैले थाहा छ। र यो घर चाहिँ कसको हो? अनि यो घर कमल गुरुङको चाहिँ जग्गा हो। त्यो बेलामा मैले खाने पाउन्थ्यो, मैले सकेन। 2 लाखमा माग्दाखेरिमा होइन भनेर 3.5 लाखमा मैले यो जग्गा चाहिँ माग गरेर चाहिँ आमा सुमाले दिँदाखेरिमा अहिले दाइपुरले किन यो काम गर्यो मेरो माथि आरोप गरिरहेछ। तपाईँलाई थाहा छैन, यो कुरा आइरहेछ र तपाईँहरू यहाँ आउनुभयो, यो कुरा भइरहेछ। अनि यसको साथसाथमा चाहिँ के भयो, स्कुलमा अध्यक्ष भएर मैले के गर्यो, पैसा छैन, हाइल्यान्ड गुरुसँग माग गरेर चाहिँ के गर्यो, पितम्बरको जग्गा चाहिँ स्कुललाई इन गरिदियो, अनि हरिकलाको जग्गा चाहिँ स्कुललाई इन गरिदियो। कप्तान साहबसँग चाहिँ के भन्यो, मैले मेरो फोटो राखिदियो भन्यो, 5 लाख ल्याऊ भनेर फोटो कप्तानको फोटो जान्छ। अनि तपाईँ हेर्नुहोस्, 5 लाख चाहिँ दिएर त्यो काम गरेछ। त्यसको साथसाथमा के गर्यो, फेरि माथि जग्गामा मिलिन सिटिङ।